नमस्कार अनि हार्दिक स्वागत छ दर्शक श्रोता साथीहरू, क्रिकेट सन्दर्भ युट्युब च्यानलको नयाँ भिडियो सामग्रीमा। पहिलो दिन नै खस्यो 17 विकेट। आज हामी यसै विषयवस्तुमा आधारित रहेर चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर अवश्य जोडिनुहोला। घरेलु टोली अस्ट्रेलिया र भारतको बीचमा बोर्डर गावस्कर ट्रफी अन्तर्गतको पहिलो टेस्टको पहिलो दिन नै 17 विकेटको पतन। अस्ट्रेलियामा शुक्रबारबाट सुरु पहिलो टेस्टको पहिलो दिनमा दुवै टोलीको गरेर 17 विकेट पतन भएको हो। अस्ट्रेलियाको पर्थमा टस जितेर पहिले ब्याटिङ गरेको भारत पहिलो इनिङमा 150 रन बनाउँदै अल आउट भयो। भारतका लागि यसै खेलबाट टेस्ट डेब्यू गरेका नीतिश कुमार रेड्डीले 59 बलमा सर्वाधिक 41 रन जोडेका थिए। ऋषभ पन्तले 78 बलमा 37, ओपनर केएल राहुलले 74 बलमा 26 तथा ध्रुव जुरेलले 20 बलमा 11 रन बनाएका थिए। अस्ट्रेलियाका लागि जोस हेजलवुडले 4 तथा मिचेल स्टार्क, प्याट कमिन्स र मिचेल मार्सले समान 2 विकेट लिए। शुक्रबार नै पहिलो इनिङको सुरुवात गरेको अस्ट्रेलियाले खराब सुरुवात गरेको छ। पहिलो दिनको समाप्तिसम्म अस्ट्रेलियाले 7 विकेट गुमाएर 67 रन बनाएको थियो। अस्ट्रेलियाका एलेक्स केरी 19 र मिचेल स्टार्क 6 रनमा not out रहेका छन्। त्यसअघि अस्ट्रेलियाका लागि ट्राभिस हेडले 13 बलमा 11 तथा नाथन म्याकस्वेनले 13 बलमा 10 रन जोडेका थिए। भारतका लागि कप्तान जसप्रीत बुमराहले 4, मोहम्मद सिराजले 2 तथा हर्षित राणाले 1 विकेट लिएका थिए। बोर्डर गावस्कर ट्रफी अन्तर्गतको 5 खेलको टेस्ट सिरिजका लागि भारत अस्ट्रेलिया भ्रमणमा रहेको छ। त्यस्तै आज भएको खेलमा भने अस्ट्रेलिया विरुद्ध भारतको शानदार प्रदर्शन रहेको छ। अस्ट्रेलिया विरुद्ध पहिलो टेस्ट दोस्रो इनिङमा भारतले शानदार प्रदर्शन गरेको हो। दोस्रो दिन शनिबारको खेल सकिँदा भारतले विकेट नगुमाई 172 रन बनाएको छ। दोस्रो इनिङमा भारतले 218 रनको अग्रता बनाएको छ। भारतका यशस्वी जयसवाल 90 रन र केएल राहुल 62 रनमा अभिजित छन्। यशस्वीले 7 चौका र 2 छक्का प्रहार गरे। केएलले 153 बलमा 4 चौका प्रहार गरे। पर्थमा टस जितेर बिहिबार ब्याटिङ गरेको भारतले पहिलो इनिङमा 150 रन बनाएको थियो। भारतका नीतिश रेड्डीले सबैभन्दा धेरै 41 रन बनाए। अस्ट्रेलियाका जोस हेजलवुडले 4 विकेट लिए। दोस्रो दिन अस्ट्रेलिया पहिलो इनिङमा 104 रनमा अल आउट भएको थियो। 67-7 को अवस्थाबाट अस्ट्रेलियाले दोस्रो दिनको खेल सुरु गरेको थियो। अस्ट्रेलियाका मिचेल स्टार्कले सबैभन्दा धेरै 26 रन बनाए। भारतका कप्तान जसप्रीत बुमराहले 5 विकेट लिएका थिए। हर्षित राणाले 3 तथा मोहम्मद सिराजले 2 विकेट लिएका थिए। 5 टेस्टको सिरिजका लागि भारतीय टोली अस्ट्रेलिया भ्रमणमा छ। ओके साथीहरू, यो भिडियो सामग्रीमा यति नै। भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आगामी दिनमा यस्तै क्रिकेट सम्बन्धी अन्य भिडियो सामग्रीको साथ उपस्थित हुने नै छु। तबसम्म छुट्टिन्छु। यहाँहरूको बाँकी पल शुभ रहोस्। सबैजना स्वस्थ रहनुहोला। See you again. Bye bye. Jay cricket, Jay खेलकुद।